यो जाभास्क्रिप्टमा सुपर भन्ने वर्ड हामीले धेरैचोटि देखेका हुन्छौँ, तर यसले वास्तवमा के गर्छ हामी धेरैजना कन्फ्युज छौँ। त्यसैले यसलाई आज हामी एकदमै सजिलोसँग बुझ्दैछौँ। जस्तै मसँग एउटा क्लास छ एनिमल नामको, त्यसभित्र एउटा मसँग कन्स्ट्रक्टर छ। त्यसपछि मैले डग उसको चाइल्ड बनाएँ, डग एक्सटेन्ड्स एनिमल भनेर भयो। त्यसपछि त्यसभित्र पनि मैले एउटा नयाँ कन्स्ट्रक्टर बनाएँ। कन्स्ट्रक्टर बनाइसकेपछि यहाँभित्र एउटा सुपर भन्ने कुरा छ। अब यो सुपर भने चाहिँ के हो भन्दा यसको जुन प्यारेन्ट छ त्यो प्यारेन्टको कन्स्ट्रक्टरलाई मैले यदि यहाँ कन्स्ट्रक्टरभित्र कल गर्नु पर्यो भने चाहिँ मैले सुपर भन्ने वर्डलाई युज गर्छु। सो सुपर भनेको एकदमै सिम्पल, प्यारेन्टको कन्स्ट्रक्टरलाई यसले कल मात्रै गर्छ। सो फ्लो कस्तो हुन्छ एकचोटि हेरौँ। सो यहाँ मैले जब यहाँ नयाँ अब्जेक्ट बनाउँछु, अब्जेक्ट बनाउने बेलामा फर्स्टमा नेम जान्छ, सेकेन्डमा साइज जान्छ। अब यो नेम यहाँ गइसकेपछि नेम यहाँ जान्छ। अब यो कल हुन्छ, कल भइसकेपछि यसले यहाँ माथि हेर्छ। हो, माथि हेर्दाखेरि यो जुन मेरो काले भन्ने नेम छ त्यसले यहाँ राखिदिन्छ। यहाँ राखिसकेपछि यो यहाँ आउँछ। अनि आइसकेपछि यो जुन अब्जेक्टको नेम हुन्छ त्यसले यो काले भनेर राखिदिन्छ। अनि त्यसपछि हामीले यहाँ रन गरेर हेर्दाखेरि यसको नाम चाहिँ काले देख्न सक्छौँ, साइज यसको बिग देख्न सक्छौँ। यदि हजुरहरू कोडिङसँग रिलेटेड भिडियोज डिटेलमा हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल कोड विथ मन्दिपमा भिजिट गर्न सक्नुहुन्छ।